अब यो मन्दिरको विशेषता यसको इतिहासका हिसाबले झन्डै 375 वर्ष पहिलादेखिको यसको लिपिहरू पाइन्छ।
हजुर।
ज्वालामुखी मन्दिर यहाँ तल रहेको 6 नम्बर वडाकै एउटा कामी कुवा भन्ने छ।
हजुर।
भएको।
हजुर, हजुर।
त्यो कुवामा पानी लिन जाँदाखेरि देवीको मूर्ति फेला पर्यो अनि झिकेर त्यहाँको स्थानीयले पाखा लगायो अनि फेरि भोलिपल्ट पनि त्यहीँ, पर्सिपल्ट पनि त्यही भए पछाडि अनि सपनामा दिएर अनि यो सबैभन्दा उच्च ठाउँमा ल्याएर स्थापना गर्नु भनेर स्थापना भएको यो चाहिँ लिपि नै छ।
हजुर।
त्यो पछाडिबाट यो मन्दिरको विशेषता ज्वालामुखी मन्दिर भनेर रह्यो।
कति वर्ष अगाडि यो?
यो चाहिँ हामीले यो लिपि भेटिए चाहिँ हामीले 1773 देखिको घन्टामा थियो लिपि।
लिपि भेटिएको, हजुर।
लिपि भेटिएको छ। अब यसको ज्वाला होइन, जल हो, जलमा उत्पत्ति भएको।
ए, जल, हजुर।
जल हो।
जल भएका त्यसपछि ज्वाला चाहिँ कसरी भयो?
अहिले ज्वाला लेखाइयो, यो पालिकाको नाम राखेर चाहिँ अब भ्रंश भएर ज्वाला भयो।
हामीलाई भ्रमण गराइदिनु हजुरले यसो।
हजुर, एकदमै हजुर।
हजुर।
त्यो अवस्था छ।
हजुर।
त्यो पछाडिबाट यसको झन्डै 300 रोपनी गुठी छ।
हजुर।
यहाँ पूजा लगाइन्छ।
मेन मन्दिर चाहिँ यो हो?
मेन मन्दिर यो, मुख्य यो ठुलो मन्दिर चाहिँ यही मन्दिर हो। अनि यसको जग्गा पनि छ, गुठी जग्गा। अनि त्यो पछाडि यहाँ दैनिक पूजा लाग्छ र ठुलो मेलाको रूपमा कार्तिकको पूर्णे अनि मङ्सिरको गुठी पञ्चमी मा लाग्छ।
हजुर। हजुर।
अनि त्यो पछाडि फागु पूर्णे।
हजुर।
ठुलो मेला लाग्ने चाहिँ फागु पूर्णिमा लाग्छ। र यसको यी विशेषता भयो भने दैनिक त्यो छ र अर्को यहाँ गाईको दुध चढाइदिने, गाईको दाम्ला चढाउने, चलाउँदाखेरिको अवस्था छ। यहाँ पञ्चबली लाग्छ।
हजुर।
पञ्चबली लगाएर चढाउने गर्ने चलन पनि छ।
हजुर।
त्यो गुठियारहरूले, जग्गाहरूले कस्तो छ भने कसैले त्यो पञ्चबलीको लागि राँगो दिने, कसैले भेडा बुझाउने, कसैले बोका बुझाउने, कसैले परेवा बुझाउने।
हजुर, हजुर। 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 हजुर।
त्यो सबैपट्टि आफ्नो आफ्नो उसबाट आउँछ। अनि अक्षता लगाउने, पाठ गर्ने, पुरोहितहरूले पाठ गर्ने, खेत कमाइ पनि छ।
हजुर।
र अनि पुजारी चाहिँ बेसी गरी अब यो शाक्य जातिहरूबाट पुजारी गरी यहाँ पूजा, दैनिक पूजा हुन्छ।
यहाँ गरिन्छ। यो दैनिक पूजा हुन्छ।
दैनिक पूजा हुन्छ। अनि हाम्रो पुरानै चलनबाट नगर्ची भन्ने छ र उहाँहरूले चाहिँ नगरा लगाउने भनेर बिहान 9 बजे यहाँ बाजा बजाएरै पूजा सुरु भएपछि बाजा बजाएर नगरा लगाउँदा यहाँबाट ज्वालामुखीको पूजा सुरु भयो अब भनेर थाहा हुने यो पेरिफेरी सबै भएपछि अब जसले दैनिक आएर आफ्नो भक्कल बुझाउनु पर्ने पूजा गर्न छ भने अनि त्यसलाई चाहिँ अब त्यो भए पछाडि अब सुरु भयो भनेर आउने, त्यो ढङ्गले अगाडि आएर अनि पूजा लगाएर जाने चलन छ।
ए, हजुर। हजुर। हजुर, जस्तै हजुर, हजुर।
यहाँ हरेक वर्ष चाहिँ ठुलो पूजा लाग्छ। अब त्यो पूजा लाग्ने मामिला चाहिँ सबैले पहिलादेखि नै पहिला चाडा वृत्तवालहरूले लगाउने चलन थियो पहिला सुरुको अवस्थामा।
हजुर।
यहाँ पण्डितको भन्ने एउटा सिमखडाको भन्ने ठुलो जबत सानो जबत भन्ने एकवटाले यहाँ पूजा लगाउने जलधारा भनेर जब अनिष्ट भयो गाउँमा, रोग व्याधि आयो, मान्छेमा महामारी, वस्तुभावमा महामारी केही भयो, केही अनिष्ट भयो भने अब त्यसलाई चाहिँ समाधानको लागि भनेर अनि लामो खडेरी गयो, पानी परेन सिजनमा भने अनि जलधारा गर्ने भनेर चाडा जलधारा गरिन्छ। जलधारा गर्दाखेरि सबै घरधुरीबाट यहाँ अक्षता लिएर आउने र मेडो पनि दिने चलन छ र सबै जुटेर अहिले कायम छ।
त्यो अहिले पनि कायमै छ। मान्छेको यहाँको जुन आउने पब्लिकको इच्छा पुरा हुने अहिले पनि विश्वास छ।
छ। त्यो जलधारा गरिन्छ। त्यस्तो खास खास पर्वलाई भने अघि भने मानिसमा आउने कुनै महामारी रोग व्याधि हुँदाखेरिको अवस्था अहिले पो धेरै अस्पतालहरू भयो, उपचारको विधि अर्को ढङ्गले गयो, हिजो त्यो अवस्था थिएन। त्यो नहुँदा के गर्ने भन्दा केही समस्या भयो भने अनि अब जलधारा गर्ने, ज्वालामुखीमा यो गर्ने भनेर अनि त्यो चलन थियो, त्यसरी गरिन्छ। र अनि पछाडि चाहिँ अब यो व्यवस्था लागू भइसके पछाडि वडा भयो, चारवटा वडाहरूले एकवटा भाग लगाएर गर्ने चलन थियो। अहिले फेरि राज्य पुनर्संरचना पछाडि चाहिँ अहिले त्यसलाई टोल विभाजन छ।
हजुर।
टोल विभाजन गरेर त्यो साबिको वडाहरूबाट अनि त्यो पूजा चलाउने चलन छ र त्यो ढङ्गले निरन्तर अगाडि बढिरहेको अवस्था हो। अब अहिले अब
जस्तै हजुर, हजुर, जस्तै हाम्रो यो एउटा आत्मा छ नि हाम्रो, जस्तै हरेक पालिकाको हरेक जिल्लाको एउटा सम्पत्तिको रूपमा छ नि त धार्मिक मठ मन्दिरहरू होइन, तर पनि किन प्रचार प्रसार भइरहेको छैनन्? जति पनि पर्यटनको हिसाबले प्रचार हुन पर्थ्यो, स्थानीय सरकारले यसलाई प्रायोरिटी दिन पर्थ्यो होइन, अझै पनि किन छिमेकी गाउँपालिकाले समेत यसबाट नजरअन्दाज गरिरहेछन् या भ्रमण गरिरहेका छैनन् होइन?
यसो छ, तपाईँलाई भ्रमण चाहिँ कस्तो छ भने भक्तजनले भक्तहरूले भाकल गरेर यहाँ गोर्खादेखिकै मान्छेहरू आउनुहुन्छ, धादिङ चितवनदेखिका मान्छेहरू पनि भाकल गरेर आउनुहुन्छ। यहाँ मैले अघि भने गाईको दुध लिएर आएर चढाउने चलन छ, गाईको दाम्लो लिएर आएर चढाउने, अब त्यहाँ रोगव्याध नलागोस् भनेर अनि आफ्नो पुरा हुने भएर त्यो आउने चलन छ। र ठुल्ठुलो मेलाहरू चाहिँ त्यो तिनवटा पर्व मैले बेसी गरी भनेर अनि पूजा चलाउनु त्यो चाडा पूजाहरू चल्ने कुरा त्यो ढङ्गले छ। र अहिले तपाईँले ल्याउनु भएको कुरासँग चाहिँ पहिला चाहिँ मैले तपाईँसँग अहिले भन्नुपर्दा म हिजो 54को जिल्ला विकास समिति धादिङको सदस्य भइरहँदा पनि यो ठ्याक्कै बोर्डरमा अहिले तपाईँ र म बसिरहेको ठाउँ चाहिँ यो नीलकण्ठको 9 नम्बर वडा पर्छ।
नीलकण्ठ उतापट्टि नीलकण्ठ, यतापट्टि ज्वालामुखी 6 नम्बर वडा,
ठ्याक्कै त्यो बोर्डरमा पनि पर्छ। मुख्य मन्दिर चाहिँ उतापट्टि पर्यो, यो अहिले हामी बसिरहेको भूगोल नीलकण्ठमा पर्छ।
नीलकण्ठ पर्यो, यो वालको उतापट्टि
हो। त्यतिखेरबाट ज्वालामुखीको जीर्णोद्धार भनेर यो त अब 300 350 वर्ष पहिलादेखिको मन्दिर एकदम जीर्ण पनि भइसकेको थियो र यो पार्टी पनि गइसकेको थियो। यो पछाडि यो शाखा मन्दिर चाहिँ यो छुट्टै कुखुरा काट्ने मन्दिर भनेर भित्र नकाट्ने बाहिर चढाउनेहरूले त्यो राख्ने त्यो छुट्टै मन्दिर हो। अनि त्यो बेलामा पनि म आफै संयोजक रहेर नीलकण्ठको अहिले नीलकण्ठ पर्यो, त्यतिखेर मुरली भन्ज्याङ थियो, अहिलेको नीलकण्ठकै मेयर त्यतिखेर मुरली भन्ज्याङको गाविस अध्यक्ष हुनुहुन्थ्यो, यता खेम पाठक चैनपुरको अध्यक्ष हुनुहुन्थ्यो। उहाँहरूसहित रहेको एउटा हामीले जीर्णोद्धार समिति बनाएर अनि यसको सुरुवाती गरियो र प्रचार प्रसार पनि भयो, लिपिबद्ध पनि गरियो र त्यहाँ सुरु भयो। परम्परादेखिकै पनि एउटा प्रचार यो लगभग लगभग जिल्लाको धेरै क्षेत्रमा जानकारी छ यसको विषयमा, ज्वालामुखीको विषयमा। र अर्को त्यो परम्परा धार्मिक दृष्टिकोणले, हाम्रो सामाजिक दृष्टिकोणले, ऐतिहासिक दृष्टिकोणले ती कुराहरू छ। र यहाँको त्यतिखेरको गुठियार भनेर जुन अर्यालहरूकै तर्फबाट सुरुवाती भएको यसको संस्थागत विषयको अगाडि बढेको पनि अवस्थाहरू छ। दैवकी केसरी अर्याल भन्नेको नामबाट यहाँ त्यो घन्ट पनि चढाइएको थियो, त्यो पछि घन्ट चाहिँ चोरी पनि भएर गयो। अब त्यो बेला भीमसेन थापाले चढाएको सिंह, सिंह मन्दिर भनेर पृथ्वीनारायण शाहकै पालाबाट पनि अब नुवाकोट, यो त पहिला नुवाकोट जिल्ला हो, नुवाकोट दिग्विजय गर्दाखेरि अब यहीँ मन्दिरमा आएर पूजाआजा गरेर पृथ्वीनारायण शाहले नै अब मेरो यात्रा सफलताको भनेर ती गरेका ऐतिहासिक कुराहरू पनि एकदमै स्मरणयोग्य कुराहरू पनि छ। र अहिले तपाईँले ल्याउनु भएको कुरासँग चाहिँ अब पछाडि यसको वृद्धि विकासको लागि पर्यटकीय दृष्टिकोणबाट के हो भनेर यो लगभग 1350 मिटरको हाइटमा पर्छ समुद्र सतहबाट। यहाँबाट धेरै श्रृङ्खलाहरू देखिन
जस्तै अहिले पनि जस्तै मौसम पनि त्यस्तो बनिरहेको छ होइन?
हो छ। र अनि अर्को सनराइज र सनसेट हेर्न पनि यहाँबाट अत्यन्तै रमणीय अवस्था छ। त्यसले गर्दा अहिले यसको विकास र अघिल्लो वर्ष ज्वालामुखी गाउँपालिका वडा नम्बर 6 कै आयोजनामा ज्वालामुखी महोत्सव भनेर राष्ट्रिय कलाकारहरू लिएर आएर, राष्ट्रिय व्यक्तित्वहरू पनि लिएर आएर यसको प्रचार प्रसार पनि भएको छ। ज्वालामुखी गाउँपालिकाले त्यो आयोजना गरेर त्यो गरियो। अब यसको निरन्तरताको विषय छ र अब यसलाई हामीले चाहिँ ज्वालामुखीको विकाससँगै, यसको पूर्वाधार विकाससँगै यसलाई पर्यटकीय र धार्मिक दृष्टिकोणबाट दुइटैबाट, धार्मिक रूपबाट त आउने मान्छेहरू म्याक्सिमम् आउनुहुन्छ, यहाँ भक्तजनहरू आउनुहुन्छ।
एकदम
र अब पर्यटकीय दृष्टिकोणबाट पनि यहाँ आउने वातावरण चाहिँ अब त्यसको चाहिँ पूर्व शर्त बाटो नै, सडक नै पहिलो एकदम चाहिँदो रहेछ। त्यसको प्रक्रियाहरू पनि कालो पत्रे सडकहरू सुरु गरेका छौँ। त्यो भइसके पछाडि र प्रचारका हिसाबले अब आउने र यहाँको रमणीय स्थलबाट हेर्ने, यहाँबाट धेरै हिम श्रृङ्खलाहरू देखिने, सनराइज सनसेट देखिने देखि लिएर गएर प्राकृतिक रूपमा हाम्रो जुन भइरहेको अब वन जङ्गल जुन ऐतिहासिक ढङ्गले वन हुर्काएर संरक्षण गरेर राखिएको अवस्था पनि छ। यो यसको महत्त्व आफ्नै किसिमको छ र अब अहिले सिङ्गो पालिकाको नाम चाहिँ ज्वालामुखी हुनुपर्नेमा ज्वाला लेखिन ज्वाला भएको छ। अब त्यो विरासत यसले फेरि छुट्टै बोकेको छ। निश्चय नै यो मन्दिरको वृद्धि विकास भोलि हरेक कोणबाट अगाडि बढाउन सकिने।
हजुर हजुर, जस्तै हामीले चाहिँ अब जिल्लालाई जोड्नको लागि, जुन धार्मिक ठाउँहरूलाई जोड्नको लागि केही कामहरू गर्न अग्रसर लिइरहेछौँ होइन, हामीबाट यहाँहरूले के अपेक्षा राख्नुहुन्छ र यहाँहरूले हामीलाई के सहयोग प्रदान गर्नुहुन्छ?
अब यहाँहरूले जुन एउटा तपाईँले अभियान सुरु गर्नुभएको छ, सबैभन्दा इतिहास र वर्तमान जोडिदिने काम, यसको ऐतिहासिक कुराहरू के थियो, त्यतिखेरको विरासतहरू के के हुन्, मान्छेप्रतिको आस्था र विश्वास, त्यो हामी सबैको धरोहर चाहिँ त्यो रहेछ।
एकदम
एउटा मानिसले त्यो एउटा परम्परा जुन विश्वास आत्मविश्वास हुन्छ त्यो धरोहरलाई उजागर गरिदिँदाखेरि यसको महत्त्व अझ बढेर जाने कुरा रहन्छ र मान्छेको आयुजाइ बढिरहने कुरा रहन्छ। र अब पालिकासँग जोडिएर यहाँले गर्दा पालिकाको नामसँग जोडिएको मन्दिर भएको कारणले यहाँहरूको अभियान यहाँ जोड्दाखेरि जिल्लाको एकदम महत्त्वपूर्ण स्थलहरूलाई जोड दिनुभयो भने यो क्षेत्रलाई समेटेर जाँदाखेरि जस्तै नीलकण्ठकै भैरवी मन्दिर त्यहाँ छ, गुप्तेश्वर मन्दिर छ, अर्को चमेरे गुफा भन्ने छ त्यहीँ 6 नम्बर वडामा
पर्ने। त्रिपुरा सुन्दरी मन्दिर,
सिद्धलेखको सिद्धलेख छ, अब त्रिपुरा सुन्दरीको त्रिपुरा सुन्दरी, गङ्गा जमुनाको गङ्गा जमुनादेखि लिएर गएर तातो पानी हुँदै लिएर गएर रुपी भ्यालीको गएर अब गणेश हिमाल उतातिर छ भने पावेल हिमाल ज्वालामुखीको सबैभन्दा अर्को उचाइ भएको हिमालसम्म जानको लागि पनि एउटा पर्यटन रुट पनि मिल्ने र धार्मिक र पर्यटन रुटलाई मिलाएर गरियो भने यो सार्थक बन्ने अवस्थाहरू छ र अन्तरपालिका जोडेर सिङ्गो महत्त्वपूर्ण स्थलहरूलाई जोड दिने कुराले अब यो नेत्रावतीको पनि छ, बिन्दु केशर त्यहीँ जोडिने मन्दिरहरू पनि छ। एकदमै केही महत्त्वपूर्ण अवस्थाहरू छ। र अब एउटा अर्को हाम्रो आफैमा नेपाल एउटा प्राकृतिक सुन्दरता, प्रकृतिले बनाइदिएका केही महत्त्वपूर्ण विभिन्न किसिमको आकर्षणको केन्द्रहरू त छन् नै। हामीले केही नगरिकन भने त्यो आफसे आफ बनिरहेको छ र अब त्यसलाई अलिकति व्यवस्थित गरिदिन सक्दा र बेसी गरी मानिसलाई आइजाइमा सजिलो सहज बनाउन सडकको व्यवस्थापन, मान्छे आइसके पछाडि अनि स्वाभाविकले व्यवसाय मान्छेले सुरु गर्ने, होटल व्यवस्थापन, खाने बस्ने ठाउँको लज व्यवस्थापन हुँदाखेरि अनि मान्छेको पहुँच अलिक बढ्ने र स्थानीयले अवसर पनि पाउने अनि हाम्रो आफ्नो स्थानीय उत्पादनहरू, आफ्नो परिचय पहिचानका विषयहरूलाई अनि बाहिर निकासा गर्नको लागि, त्यसबाट केही आय आर्जन गर्नको लागि पनि यसले लाभ दिन्छ भन्ने कुरामा पालिका एकदम सचेत छ। त्यो ढङ्गले एउटा प्लानिङमा बनाएर ज्वालामुखी पनि छ र हरेक वर्ष हामीले पालिकाले एउटा आर्थिक योजनाभित्रै राखेर, नीति कार्यक्रमभित्र राखेर ज्वालामुखी विकासको यो पूर्वाधार विकास अहिले यहाँहरूले हेर्दा पनि यो चारवटा हिजो नै विशेषतः एउटा सालबासपट्टि एउटा सालबास चैनपुर लगायतको उता गोर्खादेखि आउने सलेन्टारको तल्लो भेगबाट सबै आउने बाटोको एउटा सालबासपट्टिको सडक भन्ने छ। यता ज्यामरुङ लगायतको उता उत्तरी क्षेत्रबाट आउने सडक भनेर यता काफलपानीबाट चारपट्टि एउटा नाका जोडिन्छ यहाँ आएर जोडिँदाखेरि र त्यो सबै सुरुवाती पूर्वाधारको सुरुवाती पनि भएको छ। त्यो ढङ्गले अगाडि बढेको अवस्था छ।
हुन्छ,
एकदम एकदम।